The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामयिक विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। पछिल्लो पटक दलहरूबीच देखिएको असमझदारीबारे कुराकानी गर्न आज मैले सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराईलाई अतिथिका रूपमा टेलिफोन सम्पर्कमा निम्ताएको छु। कार्यक्रममा तपाईँ पनि सहभागी बन्न सक्नुहुन्छ। कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 01 55 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। सत्ता साझेदार माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि दलहरूबीचको ध्रुवीकरण तीव्र बनेको हो। अल्पमतमा परिसकेपछि पनि राजीनामा नदिएको भन्दै कङ्ग्रेस र एमाले लगायतका दलले व्यवस्थापिका संसदमा अविश्वास प्रस्ताव दर्ता गरेका छन्। सत्ताको नेतृत्व गरिरहेको एमाले भने अविश्वास प्रस्ताव दर्ता गर्ने र राजीनामा माग्ने द्वैत चरित्र भएको भन्दै यसको औचित्य नभएको प्रतिक्रिया दिँदै आएको छ। पछिल्लो पटक बजेट आश्रित विधेयक पहिले पारित गर्ने कि अविश्वास प्रस्तावमा छलफल गर्ने भन्नेमा दलहरूबीच विवाद चर्किएको छ। संसद बैठक आज बोलाइएको छ, दुवै पक्ष त्यहाँ भिड्ने तयारीमा छन्। आज हामी नेकपा एमाले खासमा चाहेको के हो भन्ने बारेमा केन्द्रित रहेर कुराकानीको प्रयासमा छौँ। हामीसँग सो पार्टीका प्रचार विभाग प्रमुख केन्द्रीय सचिव योगेश भट्टराई टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
एमालेका पछिल्ला क्रियाकलाप हेर्दा चाहिँ सत्ता छाड्न नसके जस्तो देखियो। केही दिन भए पनि लम्ब्याउन पाए हुन्थ्यो भन्ने मनसायले अनेक खालका बखेडा झिकिरहेको आरोप लागेको छ तपाईँहरूलाई, त्यस्तै हो?
त्यो बिल्कुलै गलत कुरा हो। नेकपा एमाले जहिले पनि संसदीय अभ्यास परम्परा, संसदभित्र गरिने राजनीतिक निर्णयहरूको पक्षमा छ र त्यसलाई आत्मसात गर्दै आएको पार्टी हो। र नेकपा एमाले चाहँदैमा यो सत्ता लम्बिने अथवा चाहँदैमा यो सत्ता छोटिने पनि होइन। त्यसमा संविधानले दिएका प्रावधानहरू छन्, संसदमा गरिने अभ्यासका हाम्रा चाहिँ आफ्नै परम्पराहरू छन्। त्यसो भएको हुनाले हामीले भनेको यति मात्रै हो कि संसदलाई कसैलाई सरकार चाह्यो भन्दैमा संसदलाई गलत दिशाबाट प्रयोग गर्न पाइँदैन। संसदलाई संसदीय पद्धति अनुसार सञ्चालन गर्नुपर्दछ। त्यसकारणले नेकपा एमालेको भनाइ संसदमा जुन आर्थिक विधेयकसँग सम्बन्धित केही आश्रित विधेयकहरू त्यहाँ बाँकी छन्, त्यो विधेयक चाहिँ कार्यसूचीमा हामीले राखेको होइन। त्यो संसदको कार्यव्यवस्था समितिले नै, सभामुखको अध्यक्षतामा जुन कार्यव्यवस्था समिति हुन्छ त्यो समितिले नै सम्बन्धित दलहरूका प्रमुख सचेतकहरूसँगको बैठकबाट राखिएको एजेन्डा हो। त्यस कारणले हाम्रो भनाइ के हो भने पहिले ती एजेन्डाहरू चाहिँ अगाडि बढाउनुहोस्, जुन एजेन्डा पहिले नै संसदमा दर्ता भइसकेका छन् र त्यसको मूल पक्ष त पास भएर पनि गइसकेको छ। त्यसो भएको हुनाले 29 गते जुन एजेन्डा संसदमा प्रस्तुत थियो, त्यसको कार्यसूचीको प्राथमिकतामा थियो, त्यो एजेन्डालाई सबभन्दा पहिले अगाडि बढाउँ। त्यसपछि
उहाँसँगको टेलिफोनमा केही गडबडी आएको छ, फेरि सुन्दै हुनुहुन्छ?
हेलो, हजुर सुन्दैछु।
हजुर
त्यसो भएको हुनाले 29 गतेको कार्यसूची जे हो त्यो कार्यसूचीलाई अगाडि बढाउँ। त्यसपछि अविश्वासको प्रस्ताव त 29 गते 2:45 बजे संसदमा दर्ता भएको हो। हेलो, 29, ठिक छ, 29 गते 2:45 बजे बल्ल अविश्वासको प्रस्ताव दर्ता भएको हो।
हजुर हजुर, तपाईँको टेलिफोनमा हो कि गडबडी हाम्रोमा?
त्यसो भएको हुनाले त्यो 29 गते 2:45 बजे दर्ता भएको अविश्वासको प्रस्तावको प्राथमिकताको त्यसपछि पर्छ। त्यसकारण त्यसपछि हामीले छलफल गरौँ भनेर नेकपा एमाले भनेको हो। यसमा नेकपा एमाले आज पनि आफ्नो अडानमा छ र हामी भन्न चाहन्छौँ ए नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसलाई तपाईँहरूलाई छिटोभन्दा छिटो नेकपा एमालेको नेतृत्वको सरकार बदलेर आफ्नो नेतृत्वको सरकार बनाउनु छ भने यो बाटोबाट हिँड्नु नै सबभन्दा राम्रो हुन्छ भनेर हामीले भनेका हौँ।
तर एकजना एमालेका उप प्रधानमन्त्रीले चाहिँ संसदमा अविश्वास प्रस्ताव पारित भए पनि सरकार तत्कालै छाड्नु पर्दैन, त्यस्तो संवैधानिक व्यवस्था छैन भनेर भनिरहनु भएको छ। तपाईँहरू पार्टी सिङ्गो पार्टी नै त्यही लाइनमा हो?
होइन, म यस्तो कुरा त्यति बुझ्दिनँ होइन।
कसले के भन्नुहुन्छ भन्ने कुरासँग पनि त्यति जान इच्छुक पनि छैन। मुख्य कुरा के हो भने संसदमा अविश्वासको प्रस्तावमाथि छलफल भएर अविश्वासको प्रस्ताव पास भयो भने अथवा प्रधानमन्त्रीको विपक्षमा बहुमत भएर अविश्वास प्रस्ताव पास भयो भने त्यस पछाडि नेकपा एमाले फेरि सरकारमा बसिरहन्छु भनेर कहाँ बस्न मिल्छ र? त्यस्तो कुरा पनि हामीले गरेका पनि छैनौँ र त्यो हुँदा पनि हुँदैन। संविधानले, संसदीय अभ्यासले त्यो दिँदा पनि दिँदैन। त्यसपछि पनि सरकारमा रहने भनेको त कामचलाउ सरकार हुन्छ, संविधानले त्यही प्रावधान गरेको छ। कामचलाउ सरकार भनेको अर्को सरकार नबनिने अवस्थासम्मको लागि हो। अब उहाँहरूले छिटोभन्दा छिटो बहुमत पुर्याएर अर्को सरकार बनाउनु भएन भने त यो सरकार चाहिँ कामचलाउको रूपमा बसि नै रहन्छ। त्यसबाहेक अन्यथा अर्को प्रावधानबाट सरकार बसिरहने बाटो नै छैन।
होइन, उहाँहरूले बहुमत त पुर्याउनु होला, तर बहुमत पुर्याए पनि अर्को सरकार बनाउने कुनै बाटो नै छैन भनिरहनु भएको छ तपाईँहरू।
त्यो बाटोको बारेमा त हामी काहीँ सर्वोच्च अदालतमा अथवा अन्त गएर नेकपा एमाले कुनै मुद्दा टेबल गरेर बहस छलफल गर्ने होइन। त्यसमा संविधानका आफ्ना यो के भन्छ संसदको आफ्नो कार्यव्यवस्था नियमावली होला, संविधान छ, त्यो संविधानले के भन्छ त्यो विषयमा नै जानुपर्छ। मलाई के लाग्छ भने सरकार बन्नै सक्दैन अथवा बन्न सक्छ भन्ने यो एउटा कानुनी बहस छ। यी सबै कुरालाई कानुनी बहसमा मात्रै लाने कुरा होइन। हामीले एउटा राजनीतिक समझदारी पनि अपनाउनु पर्दछ। राजनीतिक समझदारी अपनाउँदा नेपालको अहिलेको संविधानको एउटा मूल स्पिरिट के हो भने संविधान बनिसकेपछि जुन सरकार बन्छ त्यो सरकारले संविधान कार्यान्वयन गर्ने र आउने चुनावहरू सम्पन्न गर्ने भन्ने स्पिरिटमा यो संविधान बनेको हो। तर यसको मतलब यो होइन कि कुनै आपद विपद परेर सरकार बदलिने अवस्था आयो भने त्यसको बिचमा सरकार बदलिनै सक्दैन भन्ने संविधानको स्पिरिट मलाई हुन्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले अब बहस गर्नेहरूले त आफ्नो ढङ्गले गर्छन्, तर नेकपा एमालेको भनाइ के हो भने संसदमा अविश्वास प्रस्ताव पास भइसकेपछि त त्यसपछिको प्रक्रिया त संसदीय प्रक्रिया त अगाडि बढाउने हो। अब
संसद नियमावलीमा फेरि स्पष्ट लेखिया छ नयाँ सरकार गठनको व्यवस्था।
सभामुखले अब कुन संविधानको कुन धारालाई कोट गरेर राष्ट्रपतिलाई नयाँ सरकारको आह्वान गर्नुहुन्छ, राष्ट्रपतिले त्यसलाई कसरी बुझ्नुहुन्छ, राष्ट्रपतिले थप कानुनी परामर्श गर्नुहुन्छ कि के गर्नुहुन्छ कि, त्यो नेकपा एमालेको बिजनेस होइन। त्यतातिर हामीले ध्यान दिएका छैनौँ। राष्ट्रपतिले कस्तो धारणा बनाउनु पर्ला भनेर पनि हामीले कुनै सल्लाह सुझाव राष्ट्रपतिले यस्तो निर्देशन दिने त्यो अवस्था नेकपा एमालेको होइन। राष्ट्रपतिले हाम्रो निर्देशनमा काम गर्ने पनि होइन, सभामुखले हाम्रो निर्देशनमा काम गर्ने पनि होइन। संसदमा निर्णय भइसकेपछि संविधानका कुन कुन धाराले नयाँ सरकार बनाउन मिल्छ त्यस आधारमा सभामुखले राष्ट्रपतिलाई सूचना गर्ने हो। राष्ट्रपतिले त्यसपछि संविधानको कुन धारा टेकेर आह्वान गर्नुहुन्छ त्यो आधारमा नेकपा एमाले अगाडि बढ्छ।
तपाईँले अघि यो विधेयक पहिले पारित गर्नुपर्छ भनेर जुन कुरा भन्नुभयो नि, सामान्यतः यो सरकार अब बहिर्गमनको सङ्घारमा छ होइन? बजेट लगायतका विषयमा अब धेरै चिन्ता गर्नुपर्ने दायित्व नयाँ सरकारको हो। उनीहरू अलि पछि गरे पनि हुन्छ, हामीलाई अहिले आवश्यक छैन भन्दैछन्, तर तपाईँहरू जो जाँदै हुनुहुन्छ सरकारबाट, तपाईँहरू चाहिँ अहिले नै गरिरहनु गर्नै पर्छ भनेर भन्नुहुन्छ, किन?
होइन, मैले यसमा माओवादी र कङ्ग्रेसको साथीहरूको कुरा के नबुझेको भने उहाँहरूलाई सरकार छिटो चाहिएको छ भने त यो विधेयकको प्रक्रिया त संसदमा जम्मा 2 घन्टाको त हुँदो हो, त्योभन्दा ज्यादा त हुँदैन। 2 घन्टा चाहिँ समय एउटा विधेयकलाई दिएर त्यसपछि आफ्नो सरकार आउँदैछ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ भने उहाँहरू आफै किन यसमा अवरोध सिर्जना गर्दै हुनुहुन्छ? जबकि हाम्रो विगतको नेपालको संसदको आफ्नो अभ्यास पनि छ। यो कुनै अहिलेको संसद जुन चलिरहेको छ अधिवेशन, यो कुनै विशेष अधिवेशन होइन। विशेष अधिवेशनमा कहिलेकाहीँ के हुन्छ भने अविश्वास प्रस्तावलाई मात्रै छलफल गर्नको निम्ति विशेष अधिवेशन आह्वान हुन्छ। यो विशेष अधिवेशन होइन, यो नियमित अधिवेशन हो। नियमित अधिवेशनका आफ्ना कार्यसूचीहरू हुन्छन्। विगतमा पनि तपाईँहरूले हेर्नुहुन्छ भने 3वटा अविश्वासको प्रस्ताव हाम्रो संसदको अभ्यासमा आइसक्यो। पहिलो अविश्वास प्रस्ताव मनमोहन अधिकारीको विरुद्धमा थियो, त्यो विशेष अधिवेशन आह्वान भएर नै आएको थियो। त्यस कारणले त्यसमा पहिले अविश्वास प्रस्तावमाथि नै छलफल भयो, सिद्धिहाल्यो। त्यसपछि फेरि अविश्वासको प्रस्ताव आयो शेरबहादुर देउवाको विरुद्ध, त्यो पनि विशेष अधिवेशन डाकेर नै त्यो भएको थियो, त्यसमा पनि अविश्वास प्रस्तावमाथि छलफल भयो, सिद्धिहाल्यो। त्यसपछि तेस्रो अविश्वास प्रस्ताव आएको थियो लोकेन्द्रबहादुर चन्दको विरुद्धको सरकारकोमा, त्यो मेरो विचारमा 54 सालको असोजतिर जस्तो लाग्छ मलाई। त्यो समयमा विशेष अधिवेशन त्यो थिएन, नियमित अधिवेशनमा अविश्वास प्रस्ताव आउँदा नियमित अधिवेशनमा टेबल भएका कार्यसूचीहरूलाई सम्पन्न गरिकन अनि अविश्वास प्रस्तावमाथि छलफल भएको छ र भोटिङ भएको छ। अनि त्यसपछि सरकारले आफ्नो विश्वास गुमायो अनि छोड्यो, होइन। त्यसो भएको हुनाले अहिले यो पनि एउटा नियमित अधिवेशन हो। नियमित अधिवेशनका कार्यसूचीहरूलाई त्यसरी चाहिँ नि हस्तक्षेप नगरौँ भन्न खोजेको हो। तर हाम्रो भनाइ के हो भने संसदलाई त्यो ढङ्गले एउटा मुठभेडको थलो बनाउँदाखेरि संसदीय व्यवस्थाप्रति, पार्टीको नेतृत्वप्रति, नेताहरूप्रति, पार्टीप्रति नै एउटा अविश्वास जन्मिन्छ, जनताको बिचमा एउटा घृणाको भाव जन्मिन्छ र त्यसले सिङ्गो लोकतान्त्रिक व्यवस्थालाई नै कमजोर बनाउने कुरा विगतको संसदीय अभ्यासका फोहोरी खेलहरूबाट हामीले शिक्षा लिनुपर्दछ। त्यसकारणले अहिले पनि हामी भन्दैछौँ कि माओवादी र काङ्ग्रेसको सरकार डिलमै आइसकेको सरकारलाई उहाँहरू किन फेरि म चाहिँ पछाडि धकेलेर यो संसदलाई एउटा चाहिँ फोहोरी खेल खेल्ने अखडा बनाउँदै हुनुहुन्छ, यो मैले बुझ्न सकेको।
यहाँनिर माओवादी केन्द्रलाई एउटा सङ्कट परेको हो कि समर्थनमा भोट हाल्ने कि विरोधमा भनेर?
त्यो त के भयो,
अविश्वास गरेको सरकारका पक्षमा मत हाल्न पनि नमिल्ने, असफल पार्दा मुलुकमा एक खालको असामान्य परिस्थिति आउने।
त्यो त राजनीतिक निर्णय हो। अब उहाँहरूलाई आफैले अगाडि सारेको बजेटको मूल पक्ष त पास भइसक्यो। यो आश्रित विधेयकहरू पास हुनु अथवा फेल हुनुको त्यति ठुलो अर्थ छैन, किनभने यसले काम पनि अड्काएको त छैन। त्यसो भएको हुनाले माओवादीलाई यो विधेयकहरूको विपक्षमै मत हाल्न मन छ भने हाले भइहाल्यो, कुनै ठुलो कुरा भएन। आजको दिनमा यदि उहाँहरूले आह्वान गर्नुभयो भने, काङ्ग्रेस र माओवादीले आह्वान गर्यो भने यो विधेयकको विपक्षमा नै बहुमत पुग्छ। बहुमत पुर्याएर चाहिँ नि विधेयक असफल बनाए त भइहाल्यो नि। त्यसपछि एमाले चाहिँ त्यहाँ मेरो विधेयक किन असफल बनायो भनेर संसदमा कविता लेखेर त बस्दैन नि। उसले आफ्नो एउटा राजनीतिक अभ्यास हो, राजनीतिक अभ्यास गर्छ, अगाडि बढ्छ। हामीले बाटो खोल्ने भनेकै छौँ, बाटो एमाले बन्द गरेको छैन नि त। तगारा लाउने काम त माओवादी र काङ्ग्रेसको साथै
तर ती विधेयक अहिले नै पारित गर्नै पर्ने, फेरि अर्को कोणबाट हेर्दा तपाईँहरूलाई चाहिँ बढी चासो चाहिँ किन?
होइन, त्यो त नेकपा एमालेको
अलिकति भए पनि सरकार लम्बियोस् भन्ने जस्तो हो कि?
पहिलो कुरा त संसदको बिजनेस भनेको मूलत सरकारले नै संसदमा टेबल गर्ने हो, प्रस्तुत गर्ने हो, विशेष प्रस्तावहरू बाहेक। त्यसो हुनाले संसदमा सरकारले प्रस्तुत गरेका विधेयकहरू सरकारमा हुँदाहुँदै ती चाहिँ पास हुन् अथवा फेल हुन्, त्यो प्रक्रियामा अगाडि बढोस् भन्ने कुरा एउटा सत्तारूढ दलले सोच्ने कुरा के अन्यथा हो र? त्यो कुनै गलत कुरा हो र? त्यो अत्यन्तै सामान्य कुरा हो। जम्मा एक घन्टाको त्यो तपाईँको चाहिँ कामलाई उहाँहरू स्वयंले अवरोध गर्दै हुनुहुन्छ।
किन किन त्यसो गरे होला नि तिनीहरूले? तपाईँहरूले चाहिँ के सोच्नु भएको छ?
होइन, उहाँहरूले ठान्नुभयो कि एमालेलाई पेलेरै ठेगान लगाउन सकिन्छ, एमाले भनेको केही नसुने पनि त यो मुलुक चाहिँ चलिहाल्छ भन्ने उहाँहरूले ठान्नुभएको होला। त्यो एकदमै दुर्भाग्यपूर्ण कुरा उहाँहरूले ठान्दै हुनुहुन्छ। नेकपा एमालेको सहमति बिना, हिजो पनि काङ्ग्रेस अथवा माओवादीको सहमति बिना हामी सरकारमा भए पनि हामीले अगाडि बढ्न सक्ने अवस्था थिएन, किनभने हामीसँग त्यो गणित पनि थिएन, त्यो राजनीतिक अवस्था पनि थिएन। र आज पनि नेकपा एमाले जुनसुकै आसनमा बसोस्, सरकारमा बसोस् अथवा प्रतिपक्षमा बसोस्, एमालेका बडा स्पष्ट एजेन्डा छन्। हामीले बनाएको संविधान हो, नेकपा एमालेको विशेष भूमिकामा बनेको संविधान हो। त्यसकारण यो संविधानको कार्यान्वयन र यो संविधानप्रतिको अपनत्व ज्यादा नेकपा एमालेसँग छ। पहिलो कुरा हामी यो संविधानको कार्यान्वयनमा विशेष जोड दिन्छौँ। दोस्रो कुरा भूकम्पपछिको पुनर्निर्माण यो राष्ट्रिय एजेन्डा हो। त्यो नेकपा एमाले जुनसुकै आसनमा बसे पनि हाम्रो त्यसमा कुनै पनि कमजोरी हामी गर्दैनौँ र त्यो भूमिका अगाडि बढाउँछौँ। तेस्रो कुरा चाहिँ आसन्न तहगत निर्वाचनहरू हुन्, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घीय संसदको निर्वाचन, यी तीनटा निर्वाचन तोकिएको समयमा हुनुपर्छ भन्ने नेकपा एमालेको एजेन्डा हो। त्यसपछि जनजीविका र अन्य सवालहरू पनि नेकपा एमालेका एजेन्डा हुन्। यो एजेन्डामा हामी पक्षमा बसौँ अथवा प्रतिपक्षमा बसौँ, जुनसुकै बेन्चमा बसौँ, हामी नेकपा एमालेको भूमिका बदलिँदैन। एकदमै रचनात्मक ढङ्गले सरकारमा हुँदा हामी कार्यान्वयनको हिसाबले जान्छौँ, प्रतिपक्षमा हुँदा कार्यान्वयनका निम्ति दबाब दिने रचनात्मक प्रतिपक्षको भूमिकाका साथ जान्छौँ। त्योभन्दा अन्यथा नेकपा एमाले जाँदा पनि जाँदैन, किनभने हामीलाई थाहा छ यो झन्डै झन्डै 30 वर्ष जति, करिब 30 वर्ष जतिको संसदीय अभ्यासबाट समेत खारिँदै एउटा अनुभव लिएर आएको नेकपा एमाले हो। हिजो जस्तो कच्चा पार्टी पनि अब यो छैन। र यसले
हजुर, म अझै संसदमै अलिकति सोध्न चाहन्छु। आज बैठक बस्दैछ, तपाईँहरूको भूमिका आश्रित विधेयक पारित गर्नुपर्छ भन्ने दबावमूलक भूमिका हुन्छ भनेर त बाहिर आइसकेको छ। यदि तपाईँहरूले भने जस्तो भएन भने आजको संसद बैठकमा के हुन्छ?
होइन, नेकपा एमालेको सहमति बिना संसद चल्ला र भने मधुजी, नेकपा एमालेको सहमति बिना संसद कसरी चल्छ? हिजो काङ्ग्रेसको सहमति बिना संसद चलेन नि, तपाईँले देखिरहनु भएको छ। केही दिन अगाडिकै घटना हुन्, उहाँहरूले भूकम्पको न्युमा कति दिन संसद अवरुद्ध गर्नुभयो। आखिर उहाँहरूसँग एउटा सम्झौता हामीले गऱ्यौँ र संसद खोल्यौँ नि।
तर संसदको कार्यसूची के हुने भन्ने कुरा तय गर्ने अधिकार त सभामुखको होइन र?
होइन, सभामुखसँग केही विशिष्ट अधिकार हुन्छन्, त्यो हामीलाई पनि थाहा छ।
तपाईँहरूले त्यो मान्नुपर्छ कि पर्दैन?
कुनै कुनै अधिकारीलाई केही विशिष्ट अधिकारहरू दिएका हुन्छन्, तर त्यो विशिष्ट अधिकार कुन बेला प्रयोग गर्ने भन्ने कुरा सभामुखले पनि त्यो कुरा सम्झिनुपर्छ। किनभने सभामुखलाई आज अविश्वासको प्रस्ताव पास गर्ने अथवा फेल गर्ने कुराको मात्रै टेन्सन छ भने त्यो बेग्लै कुरा हो। होइन, यो संसद अर्को 18 महिना पनि चलाउनु छ, तर 18 महिनासम्म पनि उहाँ आफै सभामुख हुनुहुन्छ भने उहाँले यो कुरा बुझ्नुपर्छ कि 18 महिनामा यस्ता झन्झट फसादहरू कतिपटक आउँछन् र त्यति बेला उहाँले हरेक पटक उहाँका आफ्ना विशिष्ट अधिकार, विशेष अधिकारलाई प्रयोग गर्दै जानुहुन्छ कि राजनीतिक सहमति उहाँले निर्माण गरेर अगाडि बढ्नुहुन्छ। मलाई विश्वास छ कि हिजोदेखि सभामुख महोदयले जुन समझदारी निर्माणको निम्ति भूमिका खेलिरहनु भएको छ, उहाँले कोसिस गरिरहनु भएको छ, हामी उहाँको त्यो प्रयत्नलाई साथ दिन्छौँ र सभामुखलाई पनि हाम्रो यो विनम्र अनुरोध छ कि संसदलाई मुठभेडको थलो बनाउने कुराको अगुवाई तपाईँबाट नहोस् भन्ने कुरा सभामुखलाई प्रष्टसित हाम्रो अपिल छ।
भनेपछि मुठभेडकै तयारी छ संसदमा।
होइन, हामी त त्यो गर्दैनौँ नि। नेकपा एमाले कहिले पनि त्यो मुठभेडमा जाँदैन। हामी माइक भाँचेर चाहिँ नि अर्को दलको नेताको छातीमा हिर्काउने, त्यो बेन्च फुटाउने, त्यसपछि अर्थमन्त्रीको चाहिँ नि बजेट वक्तव्यलाई सुटकेसबाट ल्याएर तल छताछुल्लो पार्ने त्यो चरित्रको पार्टी नेकपा एमाले होइन। एमाले एउटा चाहिँ संसदीय अभ्यासलाई बुझेको पार्टी हो, यो लोकतन्त्रलाई ल्याउनको निम्ति लडेको पार्टी हो। संसदको गरिमालाई कमजोर बनाउनु हुँदैन। संसदको गरिमा कमजोर भयो भने त्यो व्यवस्थामाथि ठुलो धब्बा हुन्छ भन्ने कुरा नेकपा एमाले बुझेको छ। त्यस कारणले हामी नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूलाई भन्न चाहन्छौँ, संसदलाई अनावश्यक मुठभेडको थलो बनाएर केही गलत तत्त्वहरूले नेपालको संसदलाई असफल पार्ने, यो संविधानलाई च्यात्ने र नेपाललाई एउटा निरन्तरको राजनीतिक अस्थिरताको भुमरीमा धकेल्ने जुन एउटा ग्रान्ड डिजाइन नेपालमा हुँदैछ, त्यो दिशामा त्यसको एउटा चाहिँ गोटी बनेर कुनै पनि दलहरू प्रस्तुत नहुन् भन्ने कुरा हामी सचेत गर्न चाहन्छौँ। र
तर सरकारको नेतृत्व गरिरहेकै दलबाट संसद अवरोध भयो भने पनि त एउटा ऐतिहासिक घटना नै हुनेछ होइन?
होइन, संसद अवरोध भनेको हामीले संसद अवरोध भनेको चाहिँ संसदमा कुनै पनि विषय सूचीहरू प्रवेश गर्नै नदिने, संसदलाई अगाडि बढ्न नदिने होइन नि त। हामी त यति यति सामान्य कुरा गरेका छौँ कि सरकारले प्रस्तुत गरेको बजेटको मुख्य अंश पास भइसक्यो, अब आश्रित विधेयकहरू दुईटा तिनवटा बाँकी छन्। त्यो आश्रित विधेयक पनि फुत्त ल्याएर त्यहाँ कार्यसूचीमा राखेको होइन, त्यो एउटा नियमित कार्यसूची हो। तपाईँलाई पनि थाहा छ, साउन यो असार 29 गतेको कार्यसूचीमा त्यही थियो। त्यसपछि सभामुखले 31 गते बैठक सार्नुभयो। त्यो 31 गते बैठक सार्दा पनि उहाँले सूचना दिँदा त्यो कार्यसूचीमा छलफल हुने भनेर नै दिनुभएको छ। त्यसपछि उहाँले अचानक म चाहिँ यो कार्यसूचीबाट हटाउनु भएको हो। यसमा नेकपा एमालेको कति पनि कमजोरी छैन। आम सञ्चार माध्यम र बौद्धिक जमातले पनि यो कुरा बुझ्नुपर्छ। हामी त भनिरहेका छौँ त्यो जम्मा 1 घन्टाको बिजनेस तपाईँ अगाडि बढाइदिनुहोस्। त्यसपछि अविश्वास प्रस्तावमा तपाईँले 3 दिन त टाइम दिनै सक्नु भएको छ नि सभामुखले। 6, 7, 8 गते 3 दिन चाहिँ अविश्वास प्रस्तावमाथि प्रक्रिया अगाडि बढ्छ भन्नुभएको छ। त्यो प्रक्रियामा हामी भाग लिन्छौँ। अविश्वासको प्रस्तावको सन्दर्भमा सरकारको विरुद्धमा उठाइएका सवालहरूको जवाफ हामी दिन्छौँ, प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ, त्यो भोटिङ प्रक्रियामा हामी सामेल हुन्छौँ। त्यसपछि आउने प्रक्रियामा पनि हामी सहजताका साथ स्वीकार्छौँ। त्यसपछि नयाँ बन्ने सरकारको प्रक्रियामा पनि हामीलाई आपत्ति छैन। जुन प्रक्रियाबाट सरकार बन्छ आउने सरकारलाई हाम्रो रचनात्मक सहयोग हुन्छ। योभन्दा प्रष्ट क्लियर रोडम्याप नेकपा एमाले अगाडि सारेको छ। अनि एमालेलाई चाहिँ अवरोध सिर्जना गर्ने, एमाले चाहिँ यसो गर्यो उसो गर्यो भनेर एमालेप्रति किन अम्ला ठड्याउने?
अब अलिकति यो सबै विषयहरूभन्दा माथि उठेर सोच्दा चाहिँ मुलुक फेरि त्यही सत्ता गठन विघटनको घिनलाग्दो खेलमा फस्ने चाहिँ निश्चित भयो होइन?
होइन, त्यतातिर जान खोजिरहेको छ, लान खोजिँदैछ। त्यस कारणले नै हामीले पटक पटक राष्ट्रिय सहमतिको सरकार बनोस् भनेर कोसिस गरेका हौँ, बन्न सकेन। पहिलो संविधान सभामा पहिलो चाहिँ प्रचण्ड कमरेडको नेतृत्वमा सरकार बन्दा नेपाली कङ्ग्रेसले गलत निर्णय लियो, ऊ सरकारमा आएन, बन्न सकेन। त्यसपछि तपाईँको पटक पटक यस्तो भएको छ। र अहिले यो दोस्रो संविधान सभामा आउँदा पनि सुशील कोइरालाको नेतृत्वमा हाम्रो जोड के थियो भने माओवादी समेत सम्मिलित भएर त्यो सरकार बनोस् भन्ने थियो। माओवादी साथीहरूले अर्कै गठजोड बनाउँदै हिँड्नुभयो, उहाँहरू सरकारमा आउनु भएन। अन्ततोगत भूकम्प लगायतका राष्ट्रिय घटनाहरूले राजनीतिक दलहरूलाई एक ठाउँ लाउन बाध्य भयो र 16 बुँदे सहमति मार्फत हामी संविधान घोषणा गर्न सफल भयौँ। यो संविधान जसरी हामीले मुख्य दलहरू एमाले, काङ्ग्रेस र माओवादी सहितका मुख्य दलहरूको सहमतिमा ल्यायौँ, यो संविधानको कार्यान्वयनमा पनि यी तिनवटा दलहरूको न्यूनतम समझदारी आवश्यक छ। नेकपा एमाले आज पनि त्यो दृष्टिकोणमा अडिग छ।
नेकपा एमाले सरकारमा बस्दा पनि हामी यो न्यूनतम समझदारीकै कुरा गऱ्यौँ। भोलि हामी निकट केही दिनभित्र हामी प्रतिपक्षी बेन्चमा जाँदैछौँ, त्यो अवस्थामा पनि नेकपा
त्यो एउटा सम्भावना सहमतिको सरकारको देखियो नि, फेरि तपाईँहरू पनि त सहभागी हुनुभयो भने सहमतिको सरकार बन्न सक्ने भयो नि त आगामी सरकार।
होइन, अहिले नै त अब त्यो सम्भावना छैन, किनभने ढाँटेर कुरा गर्नु हुँदैन। हाम्रो सरकारको विरुद्ध संसदमा अविश्वासको प्रस्ताव टेबल भएपछि त्यो सरकार असफल भएर अनि हामी थपक्क झोला बोकेर अर्को सरकारमा सामेल हुन त जाँदैनौँ। त्यो नैतिक प्रश्न पनि त्यो उठ्छ हामीलाई, त्यो त राम्रो पनि होइन। तर हामी यति कुरा चाहिँ हाम्रा एजेन्डाहरू ओपन गर्छौँ कि मैले अघि भनेका एजेन्डाहरूमा संविधानको कार्यान्वयन लगायतका एजेन्डामा हामी सम्पूर्ण ढङ्गले सरकारलाई सहयोग गर्न तयार छौँ, प्रतिपक्षमा बसे पनि।
हजुर,
अब हामी समेतको सरकार बनाउनु पर्ने र राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने औचित्य कङ्ग्रेस र माओवादीका साथीहरूले बुझेको भएदेखि सरकारका विरुद्ध अविश्वासको प्रस्ताव होइन, प्रधानमन्त्री केपी ओलीसँग अथवा नेकपा एमालेसँग एउटा राजनीतिक समझदारी बनाएर यसरी जाउँ, तपाईँ अब चाहिँ राजीनामा गर्नुहोस्, प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाऊ, त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बनाऊ, अनि बाँकी समय केही भयो भने फेरि एमालेको नेतृत्वमा सरकार बनाएर अगाडि बढौँ भनेर पनि त प्याकेजमा उहाँहरू आउन सक्नुहुन्थ्यो। हामीले त यो कुरा भनेकै हौँ, हामीले भनेको थियौँ नि प्रश्न, म तपाईँलाई आज पनि बताइदिन्छु। केपी ओली ओलीको यति मात्रै बताइदिन्छु कि केपी ओलीको नेतृत्व
त्यतातिर नजाउँ, अब अलिक धेरै बहसको आवश्यकता होला। फेरि त्यो कुरा त सबै भनेकै थिए, प्रधानमन्त्रीज्यूले मान्नु भएन भन्छन् यताको तर्फबाट हेर्दा होइन।
होइन, त्यो गलत कुरा हो। त्यो केपी ओलीको नेतृत्वमा
पहिला भद्र सहमति के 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 दुनियाँ अल्झनमा जान्छौँ। अब अर्को एउटा विषय, तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारीका पक्षमा घोषणापत्रसहित निर्वाचनमा जानुभयो, त्यही आधारमा दोस्रो ठुलो दल बन्नुभयो। संविधान बनाउँदा भने कङ्ग्रेसले भनिरहेको पुरानै संसदीय व्यवस्थामा सहमति जनाउनु भयो।
यसमा
यसैको फल त हो नि अहिले तपाईँहरूले भोगिरहेको होइन, पछि त लाग्दैन अहिले।
अहिलेको होइन, अहिलेको घटना त त्यसको फल होइन, किनभने यो सङ्क्रमणकालीन व्यवस्था त तपाईँले प्रत्यक्ष राष्ट्रपति अथवा प्रत्यक्ष प्रधानमन्त्री भए पनि यो संसद विघटन हुन्थेन।
यतिखेरसम्म हामी निर्वाचनमा गइसक्थ्यौँ कि
हुन्थ्यो। र तपाईँले भनेको कुरा चाहिँ मैले आत्मसात गर्छु कि प्रत्यक्ष कार्यकारीको आवश्यक नेपालमा छ भन्ने कुरा हामीले प्रतिबद्धता जनाउँदै आएको, वकालत गर्दै आएको विषय हो। त्यो हामीले छोड्यौँ, माओवादीले छोड्यो। यो वास्तवमा छोड्नुहुन्थेन। यो कुनै न कुनै हिसाबले राष्ट्रपति अथवा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचनमै जानु पर्थ्यो। यो ठुलो मिस्टेक हाम्रै पार्टीको नेतृत्वबाट पनि भएको छ। यो पार्टीभित्र हामीले पटक पटक यो विषय उठाउँदै पनि आएका छौँ। तर अहिले अब समय त बितिसक्यो, किनभने हामीले संसदीय अभ्यासमा गएर संसदलाई पनि अलिकति सुधारिएको संसदीय व्यवस्था बनाउने भनेर आउने चुनाव पछाडिको सरकार चाहिँ अस्थिर नहोस् भन्नका निम्ति कमसेकम 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने, एकपटक ल्याइसकेपछि अविश्वास प्रस्ताव ल्याउँदाखेरि बहुमत सदस्यको हस्ताक्षर हुनुपर्ने, आफ्नो वैकल्पिक प्रधानमन्त्री हुनुपर्ने र त्यो सरकारलाई फेरि 1 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नपाउने, यस्ता केही सावधानी चाहिँ नि हामीले अपनायौँ। त्यसकारण यसलाई सुधारिएको संसदीय व्यवस्था भन्यौँ। तर त्यसले पनि काम चल्छ जस्तो मलाई लाग्दैन। त्यसैले तपाईँले भनेको कुरा त सही नै हो, यो एजेन्डा छोड्नु हुन्थेन, यो गल्ती भयो। तर आजको घटनाक्रम र त्यो यो कुरासँग चाहिँ त्यति साइनो
पछि फेरि त्यही फर्किने सम्भावना छ अझै पार्टी।
होइन। हामी त त्यो एजेन्डा पार्टीभित्र जीवितै राखेका छौँ। पार्टीको कतिपय नेताहरू यसको पक्षमा छैनन्। तपाईँलाई खुलेर भन्दाखेरि यही संसदभित्रैको प्रधानमन्त्रीबाट संसदभित्रैबाट प्रधानमन्त्री बनाउने पक्षमा पार्टी नेताहरू कतिपय छन्, तर पार्टीको ठुलो पङ्क्ति चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको पक्षमा छ। त्यसैले नेकपा एमालेको एजेन्डा भोलि पनि संसदीय चुनावमा यो एजेन्डा जीवितै हुन्छ।
कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। म यहाँलाई टेलिफोन सम्पर्कमै रहिदिनु आग्रह गर्दछु। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव एवं प्रचार विभाग प्रमुख योगेश भट्टराई। हामी ब्रेक पछाडि श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई फेरि स्वागत छ। आज हामी समसामयिक विषयमा नेकपा एमालेका सचिव प्रचार विभाग प्रमुख योगेश भट्टराईसँग कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रमलाई फेरि जोडौँ। यहाँलाई फेरि स्वागत छ भट्टराई।
हजुर,
थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ, मेरा पनि केही जिज्ञासा बाँकी थिए, समय त अलिक कम छ। श्याम खतिवडा सुनसरीबाट सोध्नुहुन्छ, अहिले गठबन्धन भत्किनुमा एमाले आफै दोषी छ भनेर एमालेकै नेताहरूले भनिरहनु भएको छ नि।
एमाले यसमा प्रमुख दोषी छैन, दोषी त छोडेर जाने हुन्छ। तर यसमा हाम्रा पनि आफ्ना केही कमजोरी पक्कै पनि भएका छन्। यो गठबन्धनलाई एमाले र माओवादी सहितको गठबन्धनलाई टिकाउनु पर्थ्यो। तर यो गठबन्धनलाई टिकाएको भए कङ्ग्रेस पनि एउटा काहीँ न काहीँ समझदारीमा आउँथ्यो र एउटा बृहत्तर राष्ट्रिय सहमतिका साथ हामी अगाडि जान सक्थ्यौँ। त्यो लामो सोचका साथ हाम्रो नेतृत्वले राम्ररी पहल कदमी गरेन भन्ने मलाई लाग्छ। तर माओवादीले समर्थन फिर्ता लिएर गइसकेपछि यो गठबन्धन भत्किनुको मुख्य दोषी त माओवादी नै हुन्छ नि।
श्यामप्रसाद शाह यिनीहरूबाट यो वामपन्थीहरू सधैँ मिल्न चाहिँ कहिले नसक्ने के कारणले होला भनेर सोध्नु भएको छ।
होइन, वामपन्थीहरू पनि दक्षिणपन्थीहरू पनि अनेक पार्टी छन्। देशमा एक दर्जन जति वामपन्थीका पार्टी होलान्, 5-6 दर्जन जति दक्षिणपन्थीका पार्टी छन्। त्यस कारण सबै विचारधाराभित्र एउटा चाहिँ पार्टी खोल्ने, पार्टी प्रतिस्पर्धा गर्ने, किनभने बहुलवादी समाज हो, त्यो भएको हुनाले आफ्ना आफ्ना विचार अनुसार पार्टीहरू छन्। अब एउटा कुरा चाहिँ नेपालमा स्पष्ट देखियो कि हामीले जुन खालको निर्वाचन प्रणाली र शासकीय प्रणाली अवलम्बन गर्दैछौँ, अब हामीले आफ्ना आफ्ना मोर्चाहरू, खास गरी यो चाहिँ निर्वाचनका मोर्चाहरू, एलायन्सहरू बनाइएन भने मुलुकमा अप्ठ्यारो हुन्छ भन्ने चाहिँ देखिएकै छ। अब नेकपा एमाले पनि आउने चुनावी प्रतिस्पर्धामा आफूसँग नजिक भएका पार्टीहरूको एलायन्स बनाउँछ। मेरो विचारमा काङ्ग्रेसले पनि त्यो एलायन्स बनाउँछ। अब क्रमशः दुईटा एलायन्सको बिचमा प्रतिस्पर्धा हुँदै गएर भोलि दुईटा पार्टीहरू मात्रै पनि नेपालमा रहन सक्छन् र त्यो अवस्था नै सिर्जना गर्नुपर्छ। होइन भने अहिलेको संसदीय प्रणाली, यो व्यवस्था र यो निर्वाचन प्रणालीले नेपाललाई उँभो लगाउन चाहिँ दिँदैन।
बोलेको कुरा त के थाहा भयो र, तपाईँहरू सबै विघटनको दिशामा पनि जान सक्नुहुन्छ यस्तै ताल हो भने।
त्यो खतरा त हुन्छ, किनभने हरेक
तपाईँहरूले यही खेल दोहोऱ्याइरहनु भयो, जनता वाक्क दिक्क भयो भने त अहिलेका दल सबै साफ हुने सम्भावना पनि हुनसक्छ नि।
त्यसलाई नकार्न सकिँदैन, किनभने यस्ता नकारात्मक परिस्थिति पनि झेल्दै हामी आएका हौँ। 17 साल पछाडिको घटना, अस्तिको चाहिँ ज्ञानेन्द्रको कुका घटना, यी सबै खालि ज्ञानेन्द्रको सनकले अथवा महेन्द्रको सनकले मात्रै भएका थिएनन्। त्यो हामीभित्रका कमजोरीहरू, हाम्रो नेतृत्वले गरेका कमजोरीहरू, व्यवस्थाले जनतालाई सम्बोधन गर्न नसकेका कुराहरू, जनता र व्यवस्थाका बिचमा देखिएको चाहिँ एउटा लामो खाडललाई हामीले पुर्न नसकेका यी तमाम कुरा छन् जुन छलफल गर्नुपर्छ। त्यसमा राजनीतिक दलको पनि कति पनि दोष छैन भन्ने म ठान्दिनँ।
राजकुमार मेहता सुनसरीबाट सोध्नुहुन्छ, तपाईँहरूले संविधान जारी गरेपछि उत्कृष्ट, संसारकै उत्कृष्ट संविधान भन्नुभएको थियो, तर एउटा सरकार कसरी बनाउने भन्ने पनि स्पष्टसँग लेखेर रहन्छ संविधानमा, अरू त के होला भन्नुहुन्छ।
सरकार बनाउने कुरा मैले अघि पनि तपाईँलाई निवेदन गरेँ कि संविधान कार्यान्वयनको फेजमा एउटै सरकारले त्यो काम सम्पन्न गरोस्, किनभने लामो समय पनि हुँदैन, अर्को 2 वर्ष जतिको कुरा हुन्थ्यो। त्यसो हुनाले त्यो एउटा सरकारले नै संविधान कार्यान्वयन गर्ने र सकेसम्म त्यसमा मुख्य दलहरू सामेल भएर एउटा सरकार बन्यो भने संसदीय चुनावसम्म जान्छ र संविधानको कार्यान्वयन हुन्छ भन्ने स्पिरिटमा बनेको हो। तर त्यो भएन भने पनि संसदबाट सरकार बन्छ भने संसदबाट सरकार विघटन पनि हुन्छ। संसदबाट सरकार विघटन हुने प्रावधान छ भने संसदबाट सरकार बन्ने कुरा एउटा सामान्य राजनीतिक कख पढ्ने मान्छेले बुझ्ने कुरा हो। त्यसमा यति कुरालाई आधार बनाएर यो संसदै के भन्छ यो संविधान नै एकदम खतम बनाइएछ भन्ने कुराको पश्चाताप गर्नुपर्ने ठाउँमा जानु हुँदैन।
बोधप्रसाद पराजुली, जब सरकार नै अविश्वास उन्मुख भएपछि त्यही सरकारले ल्याएका कार्यसूचीको त्यसै सरकारले दिएका बिजनेसको केही अर्थ रहन्छ र भन्नुभएको छ।
फेल गरिदिनुहोस् न त, हामीले भनेकै छौँ नि, संसदमा फेल गरिदिनुहोस् त्यो विधेयक यदि उहाँहरूलाई चित्त बुझ्दैन भने कङ्ग्रेस र माओवादी अरू मिलेर बहुमत पुर्याएर फेल गर्दै त भइहाल्छ नि।
हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। सोनु खड्का कैलालीबाट डाक्टर गोविन्द केसी अनसन बसेको आज 12औं दिनमा प्रवेश गरेको छ। यत्रो दिनसम्म सरकारलाई कुनै चासो छैन। एउटा लोकतान्त्रिक भनिएको राज्यको चरित्र यतिसम्म तुच्छ हुन सक्छ र भनेर सोध्नु भएको छ उहाँले। खै तपाईँहरू बोलेको यसबारे?
होइन, अब डाक्टर केसीको बारेमा उहाँ अनसन बसिरहनु भएको छ र हिजो मात्रै मन्त्री परिषदले उहाँको मागको बारेमा छलफल गर्न 3 सदस्यीय कार्यदल पनि बनाएको समाचार आएको छ। अब त्यो कार्यदलले नै उहाँसँग छलफल गर्ला, उहाँका कति माग जायज छन् ती जायज माग पुरा गर्नुपर्छ, कति माग उहाँका जायज छैनन् ती जायज नभएका मागलाई जायज नभएका भनिदिनुपर्छ। त्यो हिसाबले नै जानुपर्छ र मुख्य कुरा उहाँको जीवन रक्षाको कुरा हो, सरकारले उहाँको जीवन रक्षा गर्नुपर्छ।
तर यो अनसनलाई एमाले आफू विरुद्धको आन्दोलनका रूपमा जस्तो लिएको छ, के कारणले त्यस्तो भएर छ तपाईँहरूलाई?
मधुजी, यसमा अलिक लामो छलफल हुन्छ होइन। यो उहाँसँग व्यक्तिगत हिसाबले, सामूहिक हिसाबले पनि हामी धेरै पटक बसेका छौँ अनौपचारिक ढङ्गले। एउटा बुझाइ यहाँ म स्पष्ट गर्न चाहन्छु कि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयक संसदमा जाने पास हुने होइन, तपाईँको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको संसदमा विधेयक जाने पास हुने, वीर अस्पतालको जाने पास हुने, अनि मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयक पास नगर्नुपर्ने त्यो कसम खाएर किन मान्छे बसेका छन्, यो मैले बुझ्न सकेको छैन।
त्यो बीपी कोइराला विज्ञान प्रतिष्ठान जस्तै सामुदायिक बन्न सक्छ, तपाईँहरूले भनेको बन्न सक्छ?
त्यही हो नि त, संसदमा मनमोहन विज्ञान यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयक छ, त्यो ठ्याक्कै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको विधेयक र त्यो फोटोकपी हो, त्यसमा कुनै भिन्नता छैन। त्यो त्यो त्यो
त्यो सामुदायिक अस्पताल बन्न सक्छ?
हो, त्यो सामुदायिकमै जाने हो। त्यो त प्राइभेट लिमिटेड त कुनै पनि सरकारले भिन्नै भिन्नै स्वायत्त निकाय दिएर चाहिँ उसलाई अथोरिटी त दिँदैन नि कुनै प्राइभेट लिमिटेडलाई, कुनै प्राइभेट संस्थालाई। त्यो त सामुदायिक नै भन्नु।
त्यसबाहेक चाहिँ अरू मागमा तपाईँहरूको त्यति नकारात्मक धारणा छैन।
अनि त्यो बाहेक अरू बाहेकमा उहाँसँग छलफल गर्न सकिन्छ। अब काठमाडौँमा चाहिँ थप यो मेडिकल कलेजहरू नखोल्ने भन्नुभएको छ, त्यसको चाहिँ एउटा जनसाङ्ख्यिक अवधारणाको आधारमा त्यो ठिक छ कि छैन। तपाईँले अस्ति भर्खर हेर्नुभयो, भूकम्प गइसकेपछि हाम्रो काठमाडौँका चाहिँ अस्पतालले नै भ्याएन, मानिसहरूलाई यहाँ अझै अस्पताल चाहिने रहेछ कि जस्तो भयो। यी धेरै कुरा चाहिँ एउटा राष्ट्रिय नीति बनाउँदाखेरि नै हामीले छलफल गर्नुपर्ने विषय हुन्, त्यसमा छलफल गर्न नेकपा एमाले तयार छ। तर मनमोहनको नाम जोडेर जसरी म चाहिँ मनमोहनको नाम जोडिएका स्वास्थ्य इन्स्टिच्युटहरूलाई चाहिँ मान्यतै दिनुहुन्न, तिनलाई लखेट्नुपर्छ भन्ने उद्देश्यका साथ केही मानिसहरू नियोजित रूपले गोविन्द केसीजीलाई प्रयोग गरिरहेका छन्। म गोविन्द केसीजीलाई पर्सनल्ली रेस्पेक्ट गर्छु, म उहाँलाई सम्मान गर्छु, तर उहाँलाई जुन ढङ्गले मनमोहन अधिकारीका विरुद्धको त्यो नामका विरुद्ध उहाँलाई उपयोग गरेको छ, ती मानिसहरूप्रति मेरो खेद छ।
हजुर हजुर, कार्यक्रमको निर्धारित समय सकियो। यहाँलाई धन्यवाद समय दिनुभयो।
हस्, तपाईँलाई पनि धेरै धेरै।
यहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराई। आजको कार्यक्रममा हामीले मुलुकको समसामयिक विषयमा कुराकानी गऱ्यौँ। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। कतिपय जिज्ञासा समेट्न सम्भव भएन। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।
तपाईँ सुन्दै हुनुहुन्थ्यो the headliners.